जब उनलाई पक्राउ गर्नुको मुख्य आधार के देखियो भने उजुरी ढिलो गर्नु, त्यो सँगसँगै प्रहरीमा अनुसन्धानमा नसघाउनु र आफ्नो श्रीमती हराएको कुरालाई ढिलासुस्ती त्यहाँ जानकारी गराउनलाई नै मुख्य आधार मानेको छ।
हजुर हजुर
यति बेला प्रहरीले एका बिहानै आएर खानतलासी गर्यो र खानतलासी गरेको केही समयमा उनलाई पक्राउ गर्यो।
हजुर।
अब यो घटनाले निचोड पाउँछ जस्तो कतिको लाग्छ?
सर, एउटा अमेरिका जस्तो ठाउँमा आर्मी भइसकेको मान्छेले कानुन र हरेक कुरा उहाँले थाहा छ, थाहा हुँदा हुँदै पनि उहाँले बुझ पचाउनु भनेको त सरासर उहाँले गल्ती गर्नु नै हो नि। के आफूले गल्ती गरेर छोप्नलाई उहाँले उजुरी नगरेको हुनुपर्छ, आफू सफाइ पाउँछु भनेर होला।
भनेपछि यो घटनामा
अपराध नि सर, जहाँ गएर पनि धुरीबाट कराउँछ अरे के सर, 2 दिन छोपिन्छ, 4 दिन छोपिन्छ, 5 दिन छोपिन्छ, 6 दिनको दिन छरपष्ट हुन्छ। जसरी अहिले 23 दिनमा छरपष्ट भएर उहाँलाई हतकडी लगाइएछ। भोलि त यसको त एकदम आज आइहाल्छ, आज त रिपोर्ट अहिले त अमेरिकामा राति भइरहेछ, अब त्यहाँ बिहान हुन पाए त रिपोर्ट छरपष्ट आइहाल्छ र को दोषी भन्ने हुन्छ। यदि दोषी पाइयो भने उहाँलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। तर बिचरा त्यो बच्चाले दोष, त्यो बच्चाको दोष के थियो, त्यो बच्चाले दुःख पाउने भयो। मलाई चाहिँ त्यो चिन्ता भयो। अमेरिकामा भन्दैमा भएन भने बच्चाले त एउटा आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन। जति फिल मैले अहिले मेरो आमा नहुँदा गरेको छु नि सर, आमा भने नि भगवान हो, जिउँदो भगवान भने आमा बाउ हो। आमा बाउको सेवा गर्यो भने हरेक कुरा पाइन्छ। हामी भगवान पुज्नलाई 1000 रुपियाँ जानु पर्दैन, त्यही 1000 रुपियाँले आमा बाउलाई मिठो खान देऊ, भगवान उहाँहरू नै खुसी हुनुहुन्छ, तपाईँहरूलाई भरिपूर्ण हुन्छ, उहाँहरूलाई 10 हातले तपाईँलाई आशिष दिनु नै परिपूर्ण हुनु हो।
जुन तपाईँले भगवानको कुरा गर्नुभयो, धेरैले छोरीको जन्मदिनको अवसर पारेर चाहिँ उनी फर्किन्छन् कि भन्ने आश गरेका थिए।
हजुर,
उसो त छोरीको बर्थडे पनि भइसक्यो र अब अलिकति दुःखद घटनामा अभागी रहेछन् ती छोरी भनौँ।
बर्थडे पनि थियो। हजुर हजुर हजुर।
धेरैले आश गरेका थिए कि ममता काफले चाहिँ आफ्नो छोरीको जन्मदिनमा चाहिँ जसरी पनि फर्किन्छन् भन्ने, तर फर्केनन्।
बिचरा जिउँदो छोड्या भए पो फर्किनु। अब अहिले त 22-23 दिनसम्म त उनी पक्कै ल परपुरुषसँग गकिरहेछिन् भने पनि सर, जस्तो पनि छोरछोरीको त माया लाग्छ नि, जतिसम्म निर्दयी आमा चाहिँ हुँदैन है।
त्यो माथि लोकेसन
मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनभने म पनि एउटा आमा हो। माया प्रेम अर्कोसँग भए पनि आफै जन्म दिएको त 10 महिना पेटमा राखेर, सरी सर है, म पनि एकदम नै त्यस्तो पीडाबाट है, सरी है।
हुन्छ। त्यो त अब यो खालको घटनाहरू नेपालमा पनि घटे, तर धेरैले चाहिँ अमेरिका जस्तो सम्पन्न देशमा लोकेसन ट्र्याक अर्थात् विभिन्न खालका प्राविधिकहरू छन्, विभिन्न खालका विकास छन्, हरेक कुराले खोज्न सकिन्छ भन्ने आश गरेका थिए। तर अमेरिका जस्तो ठाउँमा नेपाली चेलीको यो खालको दर्दनाक अहिलेसम्म नभेटिनु, निकै लामो समय एक महिनै बित्दासम्म गायब हुनुलाई चाहिँ कतै नेपालको तुलना र त्यहाँको विकास सामान्य रहेछ भनेर महसुस गर्न सक्छ?
अहिले त त्यस्तै लाग्यो सर। 22-23 दिनसम्म पनि एउटा अमेरिका जस्तो विकसित देशमा पनि मान्छेलाई फेला नपार्नु, लोकेसन ट्याग गरेर हामी नेपालमा त पत्ता लगाउन सक्ने भइसक्यौँ सर। भनेपछि अहिले अमेरिका जस्तो ठाउँमा मलाई चाहिँ के लाग्यो भने नि, उहाँ अब आर्मी जस्तो मान्छेमा उसमा पदमा हुनुहुँदो रहेछ, त्यही भएर उहाँले सबै व्यवस्था मिलाउनु भएको होला।
हो,
तर त्यहाँको पुलिस प्रशासन किन यति चुक्यो भन्ने चाहिँ मलाई पनि डाउट लागिरहेको छ सर, एकदम नै एकदम नै।
नेपालको प्रहरी जस्तै लाग्यो।
अहिले कहाँ गएर चाहिँ त्यहाँको प्रहरी पनि चुकिरहेछ र अब 23 दिन दबाब धेरै आएपछि उहाँहरूले आएर एरेस्ट गरेर लानुभयो।
हिजो शान्ति सेनामा गएका उनका श्रीमान, अब त्यही हिसाबले उहाँले चाहिँ विभिन्न खालका घटनाहरू सिक्नुभयो होला, तालिम सिक्नुभयो होला, कसरी गायब गर्नुपर्छ, त्यो खालको घटनाले चाहिँ आफ्नो श्रीमतीमाथि प्र्याक्टिस गर्नुभयो कि भनेर शङ्का गर्न बाटो
हजुर, शङ्का गर्न पाइन्छ सर, तर प्रुफ नभइकन बोल्न पाइएन होइन, प्रुफ हुनु पर्यो, शङ्का गर्न पाइयो सर।
हो।
उहाँले यदि गल्ती गर्नु भएर त्यसरी लुकाउनु कोसिस गर्नुभएको छ भने उहाँलाई कडाभन्दा कडा सजाय त अवश्य दिन्छ होला अमेरिका सरकारले।
हो
र कि यतै नेपाल पठाउँछ कि अब त्यो त थाहा छैन सर, उहाँहरूको नियम कानुन के छ। तर उहाँले त्यसरी लुकाएर आफ्नै श्रीमतीको हत्या, इच्छा लाग्दैन भने डिभोर्स गर न, सँगै नबस, तर अर्काको ज्यान नलिऊ। म चाहिँ यो भन्छु, छुट्टै बस्न सकिन्छ नि सर, छुट्टै बसेर खान पनि सकिन्छ, दुःख गर्न पनि सकिन्छ। हामी सङ्घर्ष गर्न आएको नेपाली जनता हौँ नि त।
हो
हामीमा त 8 वर्ष एक थोपा रगत हुन्जेलसम्म हामी लडेर खान सक्ने नेपालीले हिम्मत हारेर अर्काकै ज्यान लिनुपर्छ र सर? इच्छा लाग्दैन भने छुट्टै गरेर बस, छुट्टै खाऊ, तिमीले पनि अर्को श्रीमती पाउँछौ, उनले पनि अर्को श्रीमान पाउँछ, अर्काको हत्या नै गर्नुपर्छ भन्ने चाहिँ छैन।
हो।
यो हत्या गर्नु पनि कायर नालायकले मात्रै गर्छ सर, जो समाजमा सुहाउँदो मान्छे नै होइन, त्यसलाई चाहिँ पत्ता नै गराउनुपर्छ। भोलिदेखि अर्को मान्छे त्यस्ता मान्छे नबिउतिउन्।
भनेपछि आफ्नो सन्तान अमेरिका अर्थात् विभिन्न धनी राष्ट्र, शक्तिशाली राष्ट्र, सम्पन्न राष्ट्र गएको छ भनेर गर्व पनि गर्न बाटो भेटिएन यो घटनाले।
एकदम नै एकदम। म त आमा बाउहरूलाई के भन्छु, मेरो छोरा अस्ट्रेलिया छ, मेरो छोरा अमेरिका छ, मेरो छोरा क्यानाडा छ, मेरो छोरा युरोप छ भन्ने आमा बाउलाई भन्छु। तपाईँहरूको छोरा त्यहाँ पैसा बोटमा टिप्न गएको होइन, पक्कै दुःख छ, तपाईँहरूलाई भन्दा बढी दुःख उहाँहरूलाई छ, त्यो कुरा बुझ्नुहोस्। र हामी हत्तनपत्त नै छ, अमेरिकाको केटा, अस्ट्रेलियाको केटा, कतै विदेशको केटा पनि हत्तनपत्त छोरी बुझाउँछौँ सर। हामी केही हेर्दैनौँ उसको क्यारेक्टर, उसको आनी बानी केही हेर्दैनौँ, उसको के छ, अमेरिका जान पाउँछ मेरो छोरी भनेर हतपत्त बे गरेर पठाउनु, यो एकदम गलत हो। तपाईँहरूले बुझेर आफ्नै छोरी हाम्रो वस्तु होइन, बिकाउ होइन, हामी छोरीलाई एजुकेटेड बनाउनुहोस्, ऊ आफै जान सक्छ। त्यसैले गर्दा यस्ता गल्ती नगरिदिनुहोस्। हाम्री छोरी भनेको हाम्रो मुटुको टुक्रा हो, हाम्रो लक्ष्मी हो। त्यसैले गर्दा यसरी बेच्ने काम नगरिदिनुहोस् प्लिज।
त्यही बेचेकै कारण आज ममता काफ्लेको यो घटना घट्यो।
अब सर, अब अमेरिका केटा भनेर हाम फालेर दिन्छन् नि त सर छोरीहरू, त्यो माथि लाउरे भनेपछि त झन् ओहो पैसा त सबै थोर पैसा हो र सर, माया प्रेमभन्दा ठुलो पैसा होइन।
त्यो माथि लाउरे,
उनी पनि त नर्स थिइन् नि, उनी पनि एजुकेटेड थिइन्, उनी पनि कमाउन सक्ने थिइन्, लाउरे नै खोज्नु पर्दैन नि सर। मनमा शान्ति हुनु पर्यो, पैसाले ठुलो हुँदैन, सबभन्दा माया प्रेम हुनु पर्यो। माया प्रेमले संसार जितिन्छ भन्ने छ सर। त्यसैले गर्दा माया प्रेम गर्नेसँग गरौँ, पैसासँग होइन।
यो ममता काफ्ले र उनको श्रीमान दिनेश भट्टराईको जुन खालको सम्बन्धमा अहिले आएको दरार सँगसँगै यो विवादलाई चाहिँ तपाईँले कसरी आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट कसरी हेर्नुहुन्छ?
हजुर, विवाह त मैले अघि नै भने सर, लोग्ने स्वास्नीको झगडा जसको नि पर्छ, मेरो पनि पर्छ सर। म अहिले यो एज भइसकेँ, मेरो छोराछोरी त्यत्रा त्यत्रा हुँदा त मेरो त झगडा पर्छ, डिस्कस हुन्छ, एकजनाले सही दिँदैमा घर चल्छ भनेदेखि मैले अघि नै भने केटी मान्छे भने धरती हो, अलिकति दुई चारवटा कुरा सहेर सानो मान्छे हुँदैन, सहिदिनुहोस्। तपाईँ पनि एजुकेटेड हुनुहुन्छ, केटा मान्छे पनि एजुकेटेड छ, ठिक छ, तर सम्बन्ध त बचाउनु पर्यो नि। नहुनु बिहा भइसक्यो, सम्बन्ध गाँसिसक्यो, छोराछोरी जन्मिसके, अब पनि हामी द्वन्द्व गरेर दुनियाँलाई हँसाउने होइन नि सर। घर त सँगसँगै दुईटा, एउटा रथको दुईटा पाङ्रा भएर हिँड्नुपर्छ हामी। झगडा पर्छ, झगडालाई इजी लेखिदिनुहोस्, दुई दिन चुप लाग्दिनुहोस्, दुई दिन नबोलिदिनुहोस्, सिद्धियो त झगडा, फिनिस्ड हुन्छ सर।
यो भन्दै गर्दा अमेरिकामा जुन खालको दृश्य देखाइयो यति बेला सामाजिक सञ्जालमा, श्रीमती हराएपछि श्रीमान पक्राउ भन्ने खालको समाचार निकै चर्चामा छ।
हजुर हजुर हजुर।
अलिकति नेपालको पनि गौरवमा आँच आयो कि?
अब त्यो चाहिँ आउनै परेन सर, आउनु परेन, किनभने त्यस्तो ठाउँमा, विकसित ठाउँमा त त्यतिसम्म घट्यो, 23 दिनसम्म त गुपचुप राख्यो भने नेपालीहरूले चाहिँ झन् सजग हुन एकदम नै आवश्यक छ, एकदम नै आवश्यक छ सर।
तपाईँलाई पनि धेरै दर्शकले चिन्नुहुन्छ, धेरैले सम्भवतः तपाईँलाई पनि आवाज उठाउनु भयो होला, बिनुजी एकचोटि ममताको बारे बोलिदिनु पर्यो, तपाईँ जस्ता व्यक्तिले बोलिदियो भने सरकार अलिकति चासो चनाखो हुन्छ कि भन्ने खालको प्रश्न कहिले आयो?
हजुर एकदम नै सर, मलाई म्यासेज यति आइरहेछ, टिकटकमा पनि त्यत्तिकै म्यासेज आइरहेछ सर, र मलाई यो मेसेन्जरमा पनि एकदम नै म्यासेज आएछ, ममताको बारेमा बिनु म्याम अलिकति बोलिदिनुहोस् न, अलिकति बोलिदिनुहोस्।
के भनेर आउँछ मेसेज?
मैले आजसम्म म 23 दिन भयो म चुप लाएर बसेको थिएँ, आज चाहिँ मैले एउटा भिडियो बनाएर सर मेरो रिल्समा पनि हालेँ, त्यसपछि मैले एउटा टिकटकमा नि पोस्ट गरेँ, किनभने हाम्रो नेपाली चेली कहीँ पनि नबिकेर अमेरिका पुगेकी होइनन्, त्यसमाथि पनि हामीले यहाँ एजुकेटेड बनाएर अमेरिकामा सेवा गर्दै बसेकी छिन्।
हजुर हजुर।
त्यस्तो चेलीको यसरी हत्या हुन्छ भने हामी कहीँ सुरक्षित छैनौँ भनेर मलाई चाहिँ एकदमै चित्त दुख्यो, किनभने छोरीको आमा हो म पनि, त्यसैले गर्दा मेरो पनि चित्त अतिक नै दुखेर मैले आज चाहिँ एउटा भिडियो बनाएर हालेँ।
र यो अहिलेको घटनालाई दुःखद घटना भनौँ, अब यो उहाँलाई नभेटुन्जेल, यो अनुसन्धानले निचोड नल्याउनुन्जेल तपाईँ आम दर्शकलाई के सन्देश दिनुहुन्छ त्यसपछि बिदा
हजुर सर, म चाहिँ के भन्छु, सामाजिक सञ्जालमा इमोसनल ब्ल्याकमेल नगरौँ, किनभने घरमा बस्ने त्यो परिवारलाई साह्रै तनाव भइरहेछ, त्यो कुरा बुझौँ, आमा बाउ भएर हेरौँ, आफ्नो भ्युज र लाइकको लागि ममतालाई यस्तो मार्यो रे, यस्तो छुट्यायो रे, त्यसको हात यता थियो रे, यसको टाउको, यस्ता यस्ता समाचार सुन्दा साह्रै नै नमजा लाग्यो, साह्रै नै चित्त दुख्यो सर। त्यही भएर म आज बाध्य भएर बोलेको हो, आज एउटा भिडियो पनि बनाएको हो। कसैले भनेका छन् सर टाउको फ्रिजमा थियो रे, हात खुट्टा यसरी राखेको थियो रे फ्रिजमा भन्दा त धेरै नै चित्त दुख्यो। यो कुरा उसको आमा बाउलाई सुन्दा, उसका परिवारलाई सुन्दा कति कति पीडा भइरहेको होला, दौडेर जान सक्ने ठाउँ छैन भनेर दौडिन कुद्न सक्ने एउटा नातिनी रोइरहेको देखिरहनु भएको छ, उहाँहरूलाई कति पीडा भयो होला, उहाँहरूले सहन सक्नु भएको छैन। त्यसैले यसलाई मजाक नबनाइदिउँ, जे भएको छ सत्य तथ्य नआएसम्म सामाजिक सञ्जालमा छरपष्ट कुनै पनि खबर नगरिदिनुहोस् प्लिज।
त्यो सँगसँगै नेपालमा नि यस्ता घटनाहरू घट्छन्, त्यसमा तोडफोड गरिहाल्नुपर्ने आवश्यक छैन, किनकि अमेरिका जस्तो सम्पन्न देशले त आजको भोलि समाचार अर्थात् ताजा ताजा रूपमा त्यो खालको सन्देश दिन सकेन भने नेपालले अलि ढिलो हुन्छ होला। जोसमा होस नगुमाउँ भन्नुहुन्छ।
एकदम एकदम सर, जोसमा होस नगुमाउँ र तोडफोड गरेर हाम्रै भौतिक संरचनाहरू भत्काएर कुनै पनि उपलब्धि हुने छैन। दोषी दोषी नै हुन्छ सर, आज नभए भोलि भोलि पाप धुरीबाट कराउँछ, एक दिन न एक दिन अपराधी फेला पर्छ। त्यसैले गर्दा संयमित हुन चाहिँ सिक्नुपर्छ सर।
हस्, समय समाजको लागि तपाईँ।
हस् सर, हस्।